विश्वासको यात्रा फेसबुक पेज मार्फत जोइन हुने सम्पूर्णलाई स्वागत गर्दछौँ। आजको यो वचन श्रृङ्खलामा हामी दुःख कष्ट समस्याको विषयमा हामी चर्चा गर्दैछौँ र आज फेरि हामी तेस्रो एपिसोडमा, तेस्रो श्रृङ्खला वचन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको मुख्य विषय छ, जब हामी दुःख कष्टमा भएर जान्छौँ, क्रिस्टमा भएको बिजयलाई दाबी गर्न पर्दछ। क्रिस्ट येशूमा भएको बिजयलाई दाबी गर्नु आवश्यकता छ। क्रुस जित हो र क्रिस्ट येशूको पुनरुत्थान हाम्रो विजय हो। क्रिस्ट येशूको मृत्यु र पुनरुत्थानको एउटै मात्र उद्देश्य हो, संसारलाई पापबाट विजय दिन हो। शैतानले सोचेको थियो कि क्रुसको मृत्यु नै अन्त्य हो, क्रुसको मृत्युपछि केही हुनेवाला छैन भन्ने सोचेको थियो। तर क्रुसद्वारा नै येशू ख्रिस्टले शैतान र त्यसको शक्तिलाई पराजित गर्नुभयो। परमेश्वरको त्यो महान प्रेम, त्यो अगापे प्रेम, त्यो अद्वितीय प्रेम हामीलाई उहाँले आफ्नो पुत्र येशू ख्रिस्ट क्रुसमा बलि हुन दिएर, मर्न दिनुभएर उहाँले हामीलाई यसमै प्रकट गर्नुभयो। र जब हामी दुःखमा थियौँ, जब हामी सङ्घर्षमा, कष्टमा थियौँ, पापमा थियौँ, हामी मृत्यु र अन्धकारसँग लडिरहेको थियौँ, त्यो ठिक समयमा, त्यो बेलामा परमेश्वरले आफ्नो पुत्र येशूलाई हाम्रो माझमा पठाउनुभयो र उहाँ क्रुसमा मर्नुभयो र उहाँ गाडिनुभयो र तेस्रो दिनमा मृत्युबाट बौरेर उठ्नुभयो। उहाँले सबै पाप अनि श्रापमाथि उहाँले विजय ल्याउनुभयो, जित ल्याउनुभयो। क्रिस्ट येशूको क्रुसमा मानव जातिको उद्धारको योजना सिद्ध्याउनु भयो। क्रिस्ट येशूले क्रुसमा मानव जातिको उद्धारको योजना सिद्ध्याउनु भयो। हाम्रो विजय वा जित क्रुसमा पुरा भएको छ। यसकारण ख्रिस्टले हामीलाई विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। हामी सबै दुःख सङ्घर्ष भएर यो संसारमा जाने नै छौँ। यद्यपि हामी विश्वासमा आएपछि पनि, विश्वास गर्दा अगाडि पनि, तर परमेश्वरले, ख्रिस्ट येशूले हामीलाई त्यो दुःख कष्टको सङ्घर्षको बेला जिउनका लागि र हामीलाई ख्रिस्टले हामीलाई विजयको निम्ति हामीलाई अनुग्रह गर्नुहुनेछ। यद्यपि हामी कमजोर भए पनि, यद्यपि हामी दुर्बल भए पनि, उहाँले आफ्नो सामर्थ्य, उहाँको आफ्नो शक्ति हामीलाई दुःख अनि सङ्घर्षसँग लड्नलाई दिनुहुनेछ। र जब हामी कमजोर हुन्छौँ, जब हामी दुर्बल हुन्छौँ, त्यो बेला उहाँको सामर्थ्य हाम्रो लागि सिद्ध भएको हुन्छ। उहाँको अनुग्रहले हामीलाई हरेक दिन बलियो र साहसी तुल्याउनुहुन्छ र हाम्रो विजय वा जित केवल ख्रिस्ट येशूबाट मात्र आउँदछ, किनकि मृत्यु र शैतानलाई आफ्नो पुनरुत्थानद्वारा जित्नु भएको छ। प्रभु येशू ख्रिस्टले सबै पाप, सङ्घर्ष, शैतान, त्यसको युक्तिहरूमाथि, त्यसका रणनीतिमाथि उहाँको मृत्यु र पुनरुत्थानले जित्नु भएको छ। त्यसै कारण अब हामी सधैँ हाम्रो दुःख कष्टको बेला, समस्याको बेला, सङ्घर्षको बेला ख्रिस्ट येशूमा भएको बिजयलाई हामी दाबी गरौँ र हरेक दिन घोषणा गरौँ र हाम्रो विश्वासको कदमहरूलाई, विश्वासका पाइलाहरूलाई ख्रिस्ट येशूको क्रुसको मृत्यु र पुनरुत्थानको विजयको घोषणा गर्दै अगाडि बढौँ। येशू ख्रिस्टले युहन्नाको 16:33 भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशूले संसारका सबै पाप, सङ्घर्ष, दुःख, कष्ट, शैतानमाथि विजय हासिल गर्नुभएको छ र जित्नु भएको छ र उहाँको जितमा हामी रमाउनेछौँ। र हाम्रो दुःख जिन्दगी, हाम्रो जीवन सङ्घर्ष दुःखमय भए पनि हामी त्यो आनन्दमा, त्यो खुसीमा, त्यो आशामा, ख्रिस्ट येशूमा भएको विजयमा हामी रमाउनेछौँ र उहाँलाई महिमा दिनेछौँ।
जिउनलाई एउटा जीवन छ यहाँ, लड्नलाई एउटा लडाई, एक मुठी